साथीहरू, तपाईहरु पनि खल्ती वालेट चलाउनुहुन्छ भने आजको यस भिडियोमा आफ्नो खल्ती वालेटको पासवर्ड बिर्सिसकेपछि कसरी पासवर्डलाई रिकभर गर्न सकिन्छ आजको यस भिडियोमा तरिका सिकाउन गइरहेको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ।
साथीहरू, आफ्नो खल्ती एकाउन्टको पासवर्ड बिर्सिसकेपछि आफ्नो खल्ती एकाउन्टको पासवर्डलाई रिकभर गर्नको लागि सबभन्दा पहिला तपाईहरुले आफ्नो मोबाइलको खल्ती एप्लिकेसनलाई ओपन गर्नुहोला। यसरी आफ्नो मोबाइलको खल्ती एप्लिकेसनलाई ओपन गरिसकेपछि तपाईले फरगेट पासवर्डमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ आफ्नो खल्ती एकाउन्टको मोबाइल नम्बर राखिदिनुहोला। मैले जस्ट यहाँ मोबाइल नम्बर राखिदिन्छु। मोबाइल नम्बर राखेर रिकभरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले प्रोसेस टु सेन्ड एसएमएसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले म्यासेज सेलेक्ट गर्नुहोला। साथीहरू, तपाईले आफ्नो खल्ती एकाउन्टको जुन मोबाइल नम्बर रहेको छ त्यो मोबाइल नम्बरमा अलिकति ब्यालेन्स हुनुपर्छ, किनकि साथीहरू यहाँ तपाईहरुलाई एउटा एसएमएस सेन्ड गर्नुपर्ने हुन्छ। त्यसपछि मात्रै खल्तीबाट 6 डिजिटको जुन ओटिपी कोड हुन्छ त्यो ओटिपी कोड आउँछ, किनकि खल्तीले तपाईकै मोबाइलमा यो सिम रहेको छ भनेर त्यो भेरिफाइड गर्छ। त साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ ओटिपी कोड आइसकेको छ 6 डिजिटको। त्यो ओटिपी कोड तपाईहरुलाई यहाँ ब्याक आएर त्यो खल्तीको जुन पासवर्ड हुन्छ त्यहाँ राख्नुपर्ने हुन्छ ओटिपीमा। यसरी म राखिदिन्छु। ओटिपी राखिसकेपछि साथीहरू, यहाँ तपाईहरुलाई आफ्नो खल्ती एकाउन्टको लागि नयाँ पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। साथीहरू, यहाँ आफ्नो खल्ती एकाउन्टको लागि नयाँ पासवर्ड क्रिएट गर्दा एकदमै ध्यान दिनुपर्छ। यहाँ तपाईले एटलिस्ट 8 क्यारेक्टरको पासवर्ड राख्नुपर्छ। त्यसमा तपाईहरुको एउटा अप्पर केस पासवर्ड, अर्को लोवर केस पासवर्ड, त्यस्तै एउटा स्पेसल क्यारेक्टर राख्नुपर्छ, त्यस्तै तपाईहरुलाई एउटा नम्बर राख्नुपर्ने हुन्छ। त्यो अनुसार तपाईहरुले यहाँ आफ्नो खल्ती एकाउन्टको लागि एउटा पासवर्ड जेनेरेट गरेर राख्नुहोला। यसरी पासवर्ड राखिसकेपछि तपाईले त्यही पासवर्डलाई तपाईहरुले तलतिर कन्फर्म गरिदिनु होला। यसरी तपाईहरुले त्यही माथितिर राखेको पासवर्डलाई तपाईहरुले तलतिर कन्फर्म गरिदिनु होला। यसरी म गरिदिन्छु, त्यसै अनुसार तपाईहरुले पनि गर्नुहोला। साथीहरू, यसरी तपाईहरुले माथि रहेको पासवर्ड जस्तै तपाईले तलतिर कन्फर्म गरिसकेपछि तपाईहरुले रिसेटमा क्लिक गर्नुहोला। यहाँ म कन्फर्म गरिदिन्छु। यसरी तपाईहरुले गर्नुहोला। यसरी कन्फर्म गरिसकेपछि रिसेटमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सक्सेसफुली अपडेटेड पासवर्ड, यानि साथीहरू मेरो पासवर्ड चेन्ज भइसकेको छ।
त साथीहरू, पासवर्ड चेन्ज भइसकेपछि तपाईले फेरि आफ्नो खल्ती एपलाई ओपन गर्नुहोला। त्यसपछि यहाँ तपाईहरुले लगइनमा माथितिर आफ्नो खल्ती एकाउन्टको मोबाइल नम्बर राख्नुहोला। तलतिर तपाईले अहिले जुन पासवर्ड क्रिएट गर्नुभएको छ त्यो पासवर्ड यहाँ तलतिर तपाईहरुले राखिदिनु होला। मैले यहाँ राखिदिन्छु। यसरी राखेर लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि यहाँ तपाईले जुन मोबाइल नम्बर राख्नुभएको छ त्यो मोबाइल नम्बरमा एउटा ओटिपी कोड आउँछ। साथीहरू, त्यो ओटिपी कोड यहाँ राख्नुपर्ने हुन्छ। जस्ट मैले यहाँ ओटिपी कोड राखिदिन्छु। यसरी ओटिपी कोड राखिसकेपछि तपाईहरुले भेरिफाइडमा क्लिक गर्नुहोला। भेरिफाईमा क्लिक गरिसकेपछि साथीहरू तपाईहरुले राखेको कोड भेरिफाई हुन्छ। यसरी साथीहरू भेरिफाई भइसकेपछि तपाईहरुको कोड, त्यसपछि तपाईहरुलाई आफ्नो खल्तीको लागि एउटा एमपिन राख्नुपर्ने हुन्छ। तपाईले आफ्नो खल्तीको एमपिन याद गर्ने गरी राख्नुहोला। मैले जस्ट यहाँ राखिदिएको छु। त्यसपछि साथीहरू यहाँ तपाईहरुले सजिलै आफ्नो खल्ती एकाउन्टलाई फेरि पुनः रिकभर गर्न सक्नुहुन्छ र यहाँबाट तपाईहरुले मजाले चलाउन सक्नुहुन्छ। त साथीहरू, तपाईहरुले यसरी आफ्नो खल्ती एकाउन्टको पासवर्डलाई।